दर्शकवृन्द, यति बेला लोयल्टी स्कुलमा केबिडिएको डोजर चलेको छ। दृश्यमा देखिरहनु भएको छ सरकारी जग्गा मिचेको यो।
तपाईँको जग्गा पुऱ्याउनु पर्यो नि तपाईँले।
प्रमाण छ रे, प्रमाण छ।
प्रमाण छ प्रमाण छ।
तपाईँ के प्रमाण तपाईँ प्रमाण निकाल्नु न, यहाँ प्रमाण निकाल्नु न।
यहाँ होइन, यही नक्सा छ।
प्रमाण निकाल्नु त, खै नक्सा निकाल्नु तपाईँको।
दर्शकवृन्द, यहाँनिर जुन लोयल्टीमा
बच्चा भोलि केही भयो भने तपाईँहरूले जिम्मेवारी लिने कि नलिने? हामीलाई कति सूचना दिएको थिएन, आजसम्म हामीलाई सूचना दिएको थिएन।
सूचना दिएको थियो कि
तपाईँहरूले किन भत्काउनु भयो? तपाईँहरूले किन भत्काउनु भयो? हामी यहाँको इच्छा भयो, हाम्रो बच्चा केही भयो भने तपाईँहरू जिम्मा लिने?
सरकारी जग्गा अतिक्रमण भयो नि त।
नाप जाँच गरेको थियो त?
नापजाप गरे यो दिन आउँछ भन्नु पर्यो नि, नापजाप गरे नि यो दिन आउँछ भन्नु पर्यो नि।
नापजाप सबै गरिरहेको थियो। होइन, उनीहरूले त जुनसुकै बेला भत्काउन सक्छ राज्यले।
त्यस्तो हुँदैन। जुनसुकै हाम्रा बच्चा रात बेल भाग्यो भने को जिम्मेवारी? तपाईँहरू जिम्मेवारी हुनुहुन्छ। एउटा बच्चा मऱ्यो भने सबैलाई मुद्दा हालिदिन्छौँ हामी।
यहाँ जिल्ला आयुक्तमाथि हातपातको प्रयास भएको छ।
होइन, यो
कति डराउनु भयो तपाईँ? कति डराउनु भयो? दर्शकवृन्द, यति बेला हामी यहाँ देखिरहेका छौँ ऋषि धमला समेत आउनुभएको छ यो फिल्डमा।
होइन, सरकारी जग्गा अतिक्रमण गर्न पाइँदैन।
सरकारी, यहाँ सुन्नुहोस्, यो सरकारी स्कुल त हो नि, अन्त नि घर थियो नि त सरकारी घर, अन्त सरकारी जग्गामा घर बनाएको छैन।
यहाँ शक्तिको दादागिरी चल्दैन, शक्तिको दादागिरी चल्दैन, अब शक्तिको दादागिरी चल्दैन।
होइन, शक्तिको होइन, होइन, तपाईँहरूले यहाँ सुन्नुहोस्, दादागिरी होइन, दादागिरी होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, तपाईँहरू बोल्नु सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस् न, हामीले ठुला कुरा गरे।
यहाँ शक्तिको दादागिरी देखाएर बस्ने होइन। सरकारी जग्गा अतिक्रमण गरेर तपाईँहरू बस्ने अनि ठुलो कुरा गर्ने, सरकारी जग्गा अतिक्रमण गर्ने ठुलो कुरा गर्ने, तिमीहरू त यहाँ ल्याएर डोजर लगाएर फाल्छ अब राज्यले।
यहाँ देखिरहेका छौँ फिल्डमा ऋषि धमला सहितको टिम हामी यहाँ देखिरहेका छौँ। दर्शकवृन्द, हामी यहाँ देखिरहेका छौँ यो केबिडिएको टोलीमाथि आक्रमणको प्रयास भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले दर्शकवृन्द, सुभाष बस्नेतमाथि हातपातको प्रयास हुँदैछ। यहाँ नेपाल प्रहरी छ, यहाँनिर देख्न सक्नुहुन्छ सुरक्षामा।
अनि यो ठाउँमा हामी वृद्ध वृद्ध र अशक्तलाई पार्क बनाउने, दसैँ बिदाभित्र 500 रोप्ने, राज्यको सहयोगले 500 रोप्ने अतिक्रमण जग्गा दसैँभित्र नै हामी फिर्ता ल्याउँछौँ।
सुभाषजी किन तपाईँ गर्नुभयो? तपाईँले नबुझिकन किन गर्नुभयो?
किन नबुझ
यहाँ त सबै प्रमाण
ऋषि दाई, कस्तो लागिरहेको छ? हेर्नु त, 3 रोपनी एउटै स्कुलभित्र।
होइन। सरकारी जग्गा अतिक्रमण गर्ने जोसुकै छोडिँदैन, छोडिँदैन।
हजुर, तपाईँको साथ हुन्छ सार्वजनिक जग्गा अतिक्रमणमा फिर्ता गर्न?
यो बस एकदम मेरो हुन्छ, एकदम सार्वजनिक जग्गा अतिक्रमण गरेर कसैले घर बनाउन पाउँदैन, स्कुल बनाउन पाउँदैन। त्यो अभियानमा ऋषि धमला खुलेर लाग्छ, एक्लै भएर लड्छ ऋषि धमला।
यो स्कुलको प्रिन्सिपल सर हुनुहुन्छ उहाँ, उहाँहरूको पनि पीडा होला, गुनासो होला।
थाहा छ, म चिन्छु उहाँलाई। त्यही भएर हामी सोध्नु
होइन, कागजपत्र हेरौँ न, पहिला कागजपत्र हेरौँ, छलफल गरौँ, होइन, अन्याय अन्याय हेरौँ। यो वाल फेरि हामीले लगाएको होइन नि, उपत्यका प्राधिकरण लगाएको वाल हो यो। यो वाल हामीले लगाएको होइन नि त।
ए, उसैले
यो वाल त उपत्यका प्राधिकरणले यो बाटो गर्दाखेरि मिलापत्र गरेर उसले लगाइदिएको वाल हो। यो वाल जम्मै उसले लगाएको, यो तेर्सो प्राधिकरणको वाल हो नि, थोरै हामीले लगाएको वाल हो त।
भर्खरै जिल्ला आयुक्तले तपाईँको स्कुलभित्र 3 रोपनी जति सरकारी जग्गा छ भन्नुभयो, अस्ति
नापेर हेर्नु पर्यो नि त।
3 रोपनी जग्गा,
नाप्नुभयो पहिले?
अहिले नापौँ न, सबै जग्गा नापौँ न त।
ए,
मेरो धनी पूर्जाको नाम र त्यो नापौँ त। 3 रोपनी जग्गा त मेरो गएछ यहाँ तल बाटो र खोलामा।
3 रोपनी सरकारी जग्गा अध्ययन गरेर यो रोयल्टी स्कुल बनेको छ।
3 रोपनी 3 आना जग्गा छैन त्यो। मेरो उतै नक्सा उतै लेखेको कागजपत्र यहाँ प्रमाण लेखेको छ नि त। 3 रोपनी 3 आना जग्गा त हाम्रो चाहिँ गएछ।
मुखमा सुँग्नु त
3 रोपनी 3 आना जग्गा त हाम्रो गएछ, उसको जग्गा होइन, हाम्रो चाहिँ गएछ क्या जग्गा।
लोयल्टी स्कुलले
स्कुल
जग्गा मिलान गर्न बाँकी हो त्यसो भए।
जग्गा मिलान गर्ने भनेर उसले वाल लगाएको नि त। नेपाल सरकारको हो, उपत्यका प्राधिकरण जुन बेला
लोयल्टी एकाडेमीले कति जग्गा अतिक्रमण गरेको छ प्रिन्सिपलजी?
हजुर
कति जग्गा अतिक्रमण गरेको छ ठ्याक्कै भन्नु।
अतिक्रमण गरेकै छैन। लोयल्टीको चाहिँ 3 रोपनी 3 आना जग्गा यो खोला र बाटोले खाएको छ।
अनि सुभाष बस्नेतले भन्नुभएको छ 3 रोपनी जग्गा लोयल्टी एकाडेमीले अतिक्रमण गरेर कब्जा गरेको छ।
नापेर प्रमाणित गर्नु पर्यो नि, बाहिर बोलेर हुँदैन नि त। सुभाषले, सुभाष यहाँ बसौँ न त, छलफल गरौँ। अहिले अमिनी ल्याउँ, नापौँ न त त्यो।
दृश्यमा देखिरहनु भएको छ यति बेला जिल्ला आयुक्त सुभाष बस्नेत फिल्डमा हुनुहुन्छ भनेदेखि विभिन्न यहाँ घनश्याम पौडेल पनि हुनुहुन्छ, उहाँहरूको टिम छ। यहाँ डोजर चल्न सुरुवात भएको छ। दर्शकवृन्द, सुभाष सर फिल्मी शैलीमा चलाउनु भयो त डोजर?
यो फिल्मी होइन हजुर, हामी 79 सालदेखि नै यो पटक पटक सूचना निकालेका थियौँ। योभन्दा पहिला पनि 79 सालदेखि सूचना निकाल्नु भएको थियो हाम्रो नायब के अरे विकास आयुक्त जानु ढकालले, तर उहाँले किन गर्नु भएन थाहा छैन। तर त्यसपछि म 81 भदौदेखि कार्यरत हो। पटक पटक सूचना निकाल्यौँ, हटाउन अनुरोध गऱ्यौँ, हटाउनु भएन। बाध्यतावश हामीले यो सार्वजनिक जग्गा सार्वजनिक हितलाई प्रति गर्ने हो, राज्यको नीति त्यो छ।
यो वाल भत्किँदैछ। विगतमा नापजाँच गरेको क्षेत्र यो सरकारी जग्गा पर्छ र सरकारी जग्गा यो धोबी खोलाको करिडोर पर्ने ठाउँमा यो काठमाडौँ उपत्यका विकास प्राधिकरणको डोजर सुरुवात भएको छ। दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ कति क्षेत्रफल छ यहाँ, कति फिर्ता गर्दै हुनुहुन्छ
त्यो सबै जग्गा सरकारी जग्गै हो, यो पुरै
करिब यो पुरै पुरै कम्तीमा 3 रोपनी कम्पाउन्डभित्र,
यहीँभित्र?
कम्तीमा 3 रोपनी जग्गा, कम्तीमा।
कम्तीमा कम्तीमा
यो सम्भव छ फिर्ता ल्याउन?
उहाँको त विकास कोषको अध्यक्ष हुनुहुन्छ,
सम्भव छ। राज्यको पनि सहयोग चाहियो नि त,
हजुर।
विकास कोषको।
राज्यको
तपाईँलाई सरकारको सहयोग भयो भने सुन्छ है, तपाईँलाई सरकारको सहयोग भयो भने तपाईँ अब यो सबै जमिन
ल
हामी
नियन्त्रणमा लिनुहुन्छ। 500 रोपनी जग्गा कम्तीमा 500 रोपनी जग्गा सरकारको नियन्त्रणमा आउँछ
कम्तीमा कम्तीमा
यहाँ काठमाडौँ उपत्यका विकास प्राधिकरणका जिल्ला आयुक्त सुभाष बस्नेत सहित हुनुहुन्छ, लोयल्टी स्कुलका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू आक्रामक ढङ्गले प्रस्तुत हुनुभएको छ। यद्यपि यहाँ अहिले ठाउँ शान्त बनाउने प्रयास भइरहेको छ।
हो।
लोयटीले खाएकै हो।
3 रोपनी जग्गा लोयल्टी कलेजले खाएकै हो, 3 रोपनी छैन।
3 रोपनी छाना, अझ 3 रोपनी छाना।
हातपात गर्नुभयो,
हातपात किन गर्ने त? उसले गर्यो नि, मसँग भिड्नु आएपछि मैले त गर्नु परेन। उसले गर्छ
ठेलेको फुटेज स्पष्ट छ हामीसँग।
हातपात त के तपाईँको मेरो मेरो
सरकारी कर्मचारीमाथि त्यसरी हातपात गरिहाल्नु आवश्यक
मेरो चाहिँ तोड्नु मिल्छ, व्यक्तिको माथि तोड्नु मिल्छ मलाई नसोधी।
कानुनी होला नि त बाटो।
उसले पनि ऊ कानुनी बाटो गयो त, ऊ चाहिँ कानुनी बाटो नजाने।
आयुक्त हुनुहुन्छ, अधिकार
जिल्ला आयुक्त भने जे पनि गर्नु मिल्छ,
जिल्ला आयुक्तले अतिक्रमण गरेको जग्गा कब्जामा लिन मिल्छ। सरकारी जग्गालाई कसैले अतिक्रमण गरेर बसेको छ भने
लियोस् न त त्यो। तर हाम्रो पुऱ्याउनु पर्यो नि त जग्गा, हाम्रो जग्गा पुग्नु पर्यो। उसले वाल लगाएको आफ्नो वाल तपाईँको ऊभन्दा अगाडिको आयुक्तले लगाएको वाल होइन, मैले लगाएको थोरै। उसले लगाएको वालको क्षतिपूर्ति तिर्छ त उसले, सरकारी पैसा लगानी गरेर गरेको नि त उसले त।
विद्यार्थी आज शनिबार के थियो स्थिति छ? विद्यार्थी हुनुहुन्छ, होस्टेलमा हुनुहुन्छ?
ऊ त होस्टेल छ नि त, विद्यार्थी हुन्छ नि, होस्टेल छ नि त, सोध्नुपर्छ नि त।
ए अब के छ, तपाईँ कुन प्रक्रियामा जानुहुन्छ यो?
सरकारी
अब वाल त भत्कियो।
प्रक्रिया होइन, म त छेकिदिन्छु यो, म त छेकिदिन्छु। यो बाटो उसले रोकिदिनु पर्छ होइन, मेरो जग्गा पुऱ्याउनु पर्छ, तल्लोपट्टिको यो जम्मा मिलाउनु पर्छ। मैले भनेको छु यो जग्गा उसले 43 नम्बर किता खोज्दै गएको भने तलबाट खोलेर ल्याओस्, म आफै गरिदिन्छु भनेको थिएँ। मैले निवेदन दिएको छ त्यही कार्यालयमा। अनि त्यसो गर्नु पऱ्यो नि त, उसको निवेदनको के अर्थ भयो त? उसले बनाउनु परेन।
होइन। सुभाष बस्नेतले अन्तर्वार्ता दिँदाखेरि मलाई जनता जान्न चाहन्छन् कार्यक्रम भन्नुभएको छ। लोयल्टी एकाडेमीले मेरो छ नि जस्तो उहाँको भनाइ सरकारी जग्गा अतिक्रमण गरेको छ 3 रोपनी भन्नुभएको छ उहाँले, म भत्काइदिन्छु भनेर सार्वजनिक भन्नुभएको छ।
तपाईँको मैले ए ऋषि सर, तपाईँको तपाईँले लिएको अन्तर्वार्ता उहाँले बोलेको मैले सुनेँ, तर त हामीले पनि राख्नु पर्थ्यो क्या। तपाईँले उहाँले यो यहाँ त्यतिखेर उहाँले भनेको प्रमाण गर्नुहुन्छ, म यो जम्मै उसलाई दान दिन्छु क्या। यो जग्गा मेरो धनी पूर्जा अनुसार, लाल पूर्जा अनुसार, प्रमाण अनुसार पुऱ्याएर अतिक्रमण गरेको देख्यो भने म यो जम्मै उसलाई दान दिन्छु। ल के कुरा अनुसार
यदि तपाईँले एक रोपनी एक पैसा एक आना जग्गा अतिक्रमण गरेको देख्यो भने के गर्नुहुन्छ तपाईँ?
म जम्मै दिन्छु। मेरो यतापट्टि मेरो यता जग्गाको सट्टा भण्डार उसले लगाएको वाल तोड्छ भने उसको कमजोरी होइन।
जम्मै दिनुहुन्छ?
त्यतिखेर पनि हामी यसरी छलफल बस्यौँ नि उपाध्याय भाइकाजी भएको बेला, भाइकाजी भएको बेला यो बाटो 9 मिटर बनाउने
काठमाडौँ उपत्यका प्राधिकरणले भनेको छ अब सरकारी जग्गा अतिक्रमण गरेर जसले घर बनाएको छ, स्कुल बनाएको छ, ब्याङ्कमा बसेको छ, कर्पोरेट बनाएको छ, हामी छोड्दैनौँ।
दिने नि त, त्यो त सरकारी, तर हाम्रो व्यक्तिगत जग्गा त पुग्नु पऱ्यो नि त। जग्गाको व्यक्तिगत जग्गा स्कुलले आफ्नो प्रयोगको लागि आफूले किनेको धनी पूर्जा अनुसार जग्गा नपुगिकन उसले चाहिँ मात्रै खोजेर हुन्छ त भन्नु त? आफ्नो जग्गा व्यक्तिगत जग्गा मेरो केही छैन।
यसबारे तपाईँको भनाइ के छ? अब तपाईँको कदम के हुन्छ ठ्याक्कै?
मेरो जग्गा चाहिँ तपाईँको यदि त्यस्तो हो भने मेरो जग्गा धनी पूर्जा अनुसार मेरो जग्गा किनेको अनुसार पुग्नु पर्यो होइन। यदि तपाईँले चाहिँ
स्कुल जस्तो संवेदनशील क्षेत्रमा तपाईँ अथवा कानुनी प्रक्रियामा जानुभयो भने त स्टे अर्डर पनि देला कि नदिएको हो कि के हो?
मेरो जग्गा होइन, मेरो होइन, म गएको पनि छैन, मैले किन जाने भनेर, किनभने पटक पटक हामी त बसिसक्यौँ नि त। तपाईँ उपत्यका प्राधिकरणसँग बस्यौँ, तपाईँको यो नगरसँग बस्यौँ, यो वडासँग पहिला बस्यौँ छलफल गरेर। यो त प्राधिकरणले लगाइदिएको वाल हो नि त, हामीले लगाएको होइन नि त। उसले त त्यतिखेर भाइकाजी
होइन, प्राधिकरणले लगाएको वाल आज आएर प्राधिकरणले फुटाइदियो,
अनि त्यस्तो मिल्छ त? 5 वर्ष अगाडि तपाईँहरू यो खोला यदि 21 सालको खोला कायम गर्ने भने यता सुन्नुहोस्, यता सुन्नुहोस्, धोबी खोला भनेको एउटा हुन्छ, दुईवटा हुन्छ कि एउटा हुन्छ?
भत्काइदियो। प्राधिकरणले भनिरहेको छ सरकारी जग्गामा
ल भन्नुहोस् त, ल तपाईँ भन्नुहोस्।
लोयल्टी एकाडेमी छ।
लो होइन, तपाईँको खोला कतिवटा हुन्छ? धोबी खोला दुईवटा हुन्छ। 21 सालको कायम गर्ने भए त्यतिखेर पनि मैले कायम गरेर यताबाट लानु 21 सालको नक्सा अनुसार भनेको थिएँ। अहिले पनि मैले लानु भनेको छु क्या धोबी खोला। यता गरेर हाम्रो जग्गा निस्किन्छ नि त, 3 रोपनी 3 आना जग्गा निस्किन्छ नि त। त्यतिखेर पनि लानु नसक्ने भएर उनले लगाउने वाल लगाइदिएको हो नि त। अहिले 10 वर्ष पछाडि, 8-10 वर्ष पछाडि चाहिँ फेरि यो चाहिँ हाम्रो हो भने मिल्छ त?
भनेपछि यो वाल लाउनुहुन्छ फेरि तपाईँ?
यो त लगाइदिन्छ, किन लगाउनु?
अगाडिपट्टि जुन लोयल्टी स्कुल देखिरहेका छौँ, यहाँका स्टाफदेखि प्रिन्सिपल सर आफै हुनुहुन्छ। सरको शुभ नाम चाहिँ? शुभ नाम विजय सर।
मेरो विजय सम्भाम।
विजय सम्बाम्फे सर पनि यो फिल्डमा हुनुहुन्छ लगायत हो।
अस्ति छलफल गरेर गएको हेर
जुन बिचमा केही समय अगाडि यहाँ हामीले देखिरहेका थियौँ, विभिन्न नापजाँच पनि गरिएको थियो।
कस्तो छ भने त्यतिखेर जुन बेला यो बाटो बढाइयो, खोला बढाइयो, यो बाटो बनेको बेला चाहिँ हाम्रो तपाईँको चाहिँ यो आफ्नो जग्गाको हिसाब किताब गर्दाखेरि छलफल भएको, बकाइदा भएको उपत्यका विकास प्राधिकरण जो बेला भाइकाजी हुनुहुन्थ्यो होइन, जिल्ला आयुक्त होइन, तपाईँको उपत्यका प्राधिकरणसँगै बसेको छलफल गर्दाखेरि कस्तो भयो भने यहाँबाट कायम गरेर लानु सकिन्न, अहिले खोला धोबी खोला यसैले नै कायम गरिदिने, अहिले जहाँ बगेछ यो यता कायम गर्न नसक्ने भनेपछि उनीहरूले यो वाल लगाइदिएको र मेरो जति जग्गा छ धनी पूर्जा अनुसार त्यो धनी पूर्जा अनुसार जग्गा पुऱ्याउनु पर्यो भन्दाखेरि उनीहरूले त्यतिखेर हेरेर यो चाहिँ वाल लगाइदिएको हो होइन। अनि त्यतिखेर ल अब मिल्यो होला, सरकारले नै वाल लगाइदिएपछि मिल्यो होला भनेर हामी बस्दा अब अहिले 5-6 वर्ष पछाडि एकजना सुभाषजी जो आयुक्त भनेर आइराख्नु भएको छ, मैले आज समेत दुईचोटि मैले भेटेँ, छलफल गरेँ, एकचोटि हेर्नुहोस् कागजपत्र भनेर हामी निवेदन पनि दिएको छ क्या। अनि निवेदन पनि नहेरी उहाँले स्ट्यान्डबाजी गरेर हुन्छ त यो। अब अहिले पनि मेरो काम, मेरो भनाइ के छ भने तपाईँको यहाँबाट 21 साल अनुसार खोला लैजाओस्, तर यहाँ जहाँबाट निस्किन्छ एउटै किता नम्बर छ, तपाईँ नक्सा हेर्नुहोस् त्यहाँ गएर 73 नम्बर किता छ खोला भनेर, 73 यहाँ मात्रै होइन, यो वाल मात्रै होइन, 73 नम्बर तलदेखि खोलेर आउँछ जहाँ तपाईँको अब हजारौँ घर, सयौँ घर चाहिँ तपाईँ विस्थापित हुन्छ। नभए तलबाट खोलेर ल्याउन सक्नुहुन्छ भने यहाँ तपाईँले गर्नै पर्यो। म आफै खोलिदिन्छु, किनभने मैले अहिलेसम्म निर्माण गरिदिएको छैन। तपाईँको मेरो जग्गा गएको छ नि त यहाँ 3 रोपनी 3 आना जग्गा, यो खोला र बाटो उतो 3टा घर पनि मेरो जग्गा पर्छ। त्यसले गर्दा यो बन्द गरिदियोस् न, यो कायम गर्न सक्छ त यत्रो ठुलो। त्यसले गर्दा सरकारले विचार गर्नुपर्छ कि बसिरहेको ठाउँमा स्टन्टबाजी सरकारले पनि गर्नु हुँदैन। सरकारले व्यक्तिको जग्गा हामीले किनेर बस्यो नि, थोरै मेरो यो चाहिँ अंश भण्डार पाएको त यो
होइन, सरकारी जग्गा कसैले अतिक्रमण गर्न पनि मिल्दैन, दुरुपयोग गर्न पनि मिल्दैन।
त्यो त कसले गर्नुपर्छ भने त म आफै सोसियल मान्छे हो नि त, म आफैले किन अतिक्रमण गर्नु? मेरो जग्गा पुगोस्, मेरो धनी पुरुष अनुसार पुगोस्, सामाजिक मान्छे हो नि हामी पनि, हामीले किन अतिक्रमण गर्नु पर्यो? त्यसले गर्दाखेरि यो कुरा तपाईँ पत्रकार साथीहरूले पनि बुझ्नुपर्छ क्या। तपाईँको नेपाल सरकारले भन्दैमा सबै थोक हडप्नु पनि हुँदैन क्या तपाईँको, किनभने हाम्रो बरु सुभाषले जति जहाँ जहाँ तपाईँको टिभीमा कुन कुन टिभीमा गरेर हाम्रो बेइज्जत गरिरहेको छ त्यो भोलि प्रमाणित गर्दोस् त। सुभाषले के तपाईँको के अरे प्रशंसा पत्र दिनुपर्छ, म दिन तयार छु, यो छोड्नु पनि तयार छु म।
यो ठ्याक्कै हजुरले भने जस्तो नक्सा ठ्याक्कै देखाइदिन पाएँ यहाँ राष्ट्रिय मिडिया होइन, देशको
छ त मसँग
ल्याउनुहोस् न,
चर्चित पत्रकारको अगाडि देखाइदिनु न सर।
नक्सा, अनि तयारी छैन कसै तपाईँ
ल्याउनुहोस् न नक्सा।
उहाँ वेट गरिहाल्नुहुन्छ नि होइन?
ल हामी पर्खिन्छौँ, नक्सा लिएर आउनुहोस्, नक्सा लिएर आउनुहोस् न।
त्यो माथि मेरो ब्याग लिएर आउनु।
ठ्याक्कै।
ठ्याक्कै यो बोले अनुसारको होइन, किनभने तपाईँले पनि कतिपय अवस्थामा आफ्नो हुँदाहुँदै मिडियामा।
यहाँ लेखिरहेको थियो नि, यो कागज निकाल्नु त, यो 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 पेपर निकाल्नु।
दर्शकवृन्द, यति बेला हामी यहाँ देखिरहेका छौँ यो लोयल्टी स्कुल क्षेत्रमा।
हामीले यहाँ लेखेको छ यति जग्गा चाहिँ मेरो जग्गा गइरहेको छ। ल हेर्नु ए ऋषि सर, ल यो यति जग्गा खोला र बाटोमा गएको छ यो।
ए यहाँ सर,
यो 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 जग्गा हामीले यहाँनिर टाँसिरहेको थियौँ। यो 103
एक रोपनी कति कति हो त्यो? एक रोपनी 12 आना कि के हो?
एक यति जग्गा चाहिँ खोलाले खाछ क्या तपाईँको, बाटो र खोला।
ए।
यो 9 मिटरको बाटो, त्यो खोला मैले त यो ठाउँ त किनेको हो नि त, मैले अंशबन्डाबाट कहीँबाट पाएको होइन नि त, मैले त पैसा हालेर किनेको हो नि त, त्यो खोलासम्म किनेको हो नि त होइन। त्यसले गर्दा यो हामीले राखिरहेको थियौँ नि त। यो हो कि नभने गर्नुपर्छ परेन, नेपाल सरकार हो भने यो हो कि नभने लाउनु पर्छ परेन। अनि अतिक्रमण गरेर अतिरञ्जित गरिदिने, बेइज्जत गरिदिने, त्यो कसले जिम्मा लिन्छ त्यो चाहिँ? तपाईँको टिभीमै
खोला हो भने किन पूर्जा दियो होइन? पूर्जा दिनेलाई पनि त दोषी कारवाही हुनु पऱ्यो नि।
त्यस्तो होइन नि तपाईँको, त्यस्तो खालको गर्नु हुँदैन। यो कहीँबाट कहीँ उचालिएको छ, कहीँबाट भनेको छ भने त्यो पनि सुभाषजीले भन्नु पर्यो। अन्यायमा पार्नु भएन नि त जनतालाई। तपाईँ त अनि फेरि ठुल्ठुलो गफ गरेर बस्ने यो त राम्रो भएन। मसँग गर्नु पऱ्यो एकचोटि, ल म अतिक्रमित भयो भने मसँग पहिला कुरा गर्नु पऱ्यो नि त उहाँले।